साथीहरू नमस्ते, मेजर सबैलाई है एकमुष्टमा अनि माया सम्झना है राख्दै आजको यो भ्लग हजुरहरूको लागि राख्दै म भर्खरै मात्रै पूजाबाट आएको साथीहरू है, एकैछिन अनि फेरि पनि जान्छु होइन। अनि के कस्तो लाग्छ आजको यो है सत्यनारायण पूजाको भ्लग स्किप नगरिकन हेरिदिनु होला है। मेरै साथीको घरमा है, गेल डाँडा गाउँमै है, यहीँ घरै माथिल्लोपट्टि साथीहरू। अनि चाहिँ हजुरहरूलाई यो भ्लग राखिदिएको छु है, के कस्तो हुन्छ। अनि माया साथ सपोर्ट है सधैँभरि यसरी लक्ष्मीलाई दिइराख्नु होला। अनि हजुरलाई पनि धेरै धेरै माया छ है हृदयदेखि नै। अनि जति पनि देश विदेशमा छरिएर बसोबास गर्नुभएको छ मेरो है अन्य साथीहरू है, तिनीहरूलाई पनि एकदमै धेरै है हृदयदेखि नै सम्झना राख्दै अनि आजको यो भ्लग हजुरहरूको लागि हेरेर इन्जोय लिनुहोला साथीहरू है। ओके, गुड मर्निङ एभ्रिवान, सबैलाई फेरि पनि सदा झैँ मेरो युट्युब च्यानलमा फेसबुक च्यानलमा स्वागत छ। अनि चाहिँ हजुरहरूको पनि एकदमै सुस्वास्थ्यको कामना राख्दै म पनि यहाँ साथीको घरमा पस्दैछु। अनि सत्यनारायणको पूजा भइराखेको छ है, र हजुरहरूलाई यो दृश्य देखाउँदै जानेछु। अनि यसो हेरेर हजुरहरूले पूजाको लाभ दर्शन है उठाउनुहोला। अनि भन्दै यहाँभित्र प्रवेश गर्दैछु है, के कस्तो काम चलिरहेको छ। अनि हजुरहरूको पनि दिन राम्रो रहोस्, एकदमै सधैँभरि है हरेक कदममा ईश्वरले रक्षा गरोस् भन्ने कामना राख्दै हजुरलाई आजको यो भ्लग। ल साथीहरू, आजको सत्यनारायण पूजा पनि अब सुरु हुन आँटेको छ। यहाँनिर अगाडि पण्डितजी खर्काधुरादेखि आइसक्नु भएको छ। अनि यहाँ घरको हेमु थापाको घरमा है आज पूजा चाहिँ है, सम्पूर्णलाई जानकारी। यहाँ अब स्टार्ट हुन आँटेको छ। हरेक सामग्रीहरू यत्रो बिक्न चाहिन्छ है। यो चाहिँ चढाउने हो पूजा। यहाँ पर यता चाहिँ गणेश है, यो पहिलो पूजा चाहिँ गणेशजीको हुन्छ है। ल यहाँ अब केही क्षणमा स्टार्ट हुन्छ यहाँनिर है, बिहानदेखि। नमस्ते, मर्निङ सबैलाई है। यहाँ एकदमै है पण्डितजीलाई सानो जानकारी है। अनि यो खास सत्यनारायण पूजा चाहिँ के को हो गर्नुहुन्छ खासमा हो भने चाहिँ?
हामीले सत्यनारायणको पूजा चाहिँ धन सम्पत्ति आयु आरोग्य ऐश्वर्यको लागि चाहिँ सत्यनारायणको पूजा गरिन्छ।
हजुर, घर घरमा है सबैले यसरी लाउँछ नि त खास चाहिँ है, किन के को लागि भन्ने है हुन्छ नि त, कतिलाई थाहा हुँदैन है। सत्यनारायण पूजा मात्रै भनेर पनि हुँदैन नि त है, थाहा हुनु पर्यो। ल यहाँ चढाउने सामानहरू है हर जग्गा नै है तपाईँ जानुहुन्छ है, एकदमै हाम्रो है चल्ती फिर्ती एकदमै पण्डितजी उहाँ एकदमै है जग्गा जग्गा यसरी जानुहुन्छ, धेरै जग्गा नै पुग्नुहुन्छ है। उहाँ एकदमै राम्रो हुनुहुन्छ खर्काधुरादेखिको होइन। अनि यसरी आज गेलटाढा गाउँमा पनि आउनुभएको छ है यहाँ हेमु थापाको घरमा। अब यहाँ त होइन, पहिला बाजे आउनुहुन्थ्यो नि त है तपाईँको बाबा है, पहिला गणेश बाजे हो नि त है तपाईँको बाबाको नाम चाहिँ।
बाबा
अहिले पनि छ नि।
तर अब बुढो हुनुभयो नि त उहाँ चाहिँ है।
यहाँ चाहिँ 2 वर्ष बादमा,
ए 2 वर्ष बादमा चाहिँ यहाँ आउनुभयो है।
2 वर्ष बादमा चाहिँ फेरि यहाँ पूजा सुरु हुँदैछ।
हजुर, पहिला चाहिँ अब गणेश बाजेलाई सबैले चलाउनुहुन्थ्यो नि त है, जहाँ पनि गणेश बाजे फेमस है। अहिले चाहिँ उहाँको छोरा है फेमस हुनुहुन्छ, ल सबैले नै चिन्नुहुन्छ के।
उयो पेपर राख्नु न।
ल साथीहरू, आजको है भ्लग यस्तो छ हाम्रो सत्यनारायण पूजाको है। अब यहाँ केही क्षणमा नै स्टार्ट हुनु गइराखेको छ साथीहरू है, सम्पूर्णलाई नै जानकारी छ भन्दै म पनि अब कामतर्फ लाग्दैछु है। पकाइ तुलाइको कामहरू थुप्रै छ हाम्रो। ल साथीहरू, अब अगाडि यहाँ मेरो काम है छ, बिहानदेखिको लागि परिरहेको छु। अब यहाँ अगाडि छोला आलुदम है, मटर पनिर, अचारहरू होइन, सलादहरू थुप्रै छ बनाउनु पर्ने साथीहरू है। ल है, अब चाहिँ म यहाँ रेडी गर्दैछु साथीहरू। फर्स्ट अफ अल चाहिँ साथीहरू म मटरदेखि स्टार्ट गर्छु है। यो मटर पनिर पकाउने चाहिँ मेरो जिम्मामा छ। 12 बजी खानाको लागि हो साथीहरू है। ल यहाँ काटकुट गर्नुपर्छ होइन। अनि यहाँ मटरको अचार पनि बनाउने साथीहरू है। ल अब यहाँ सुरु भयो केटाहरू यहाँ।
यो चाहिँ त ठुलो हो, एउटाले चल्थेन, एउटा त्यो रेगुलेटर छैन भन्नु फेरि।
लु हाँ लु यहाँ जोडिदिनु अब ग्यासहरू। यहाँ दुई भाइले हेल्प गर्दैछ। कत्रो पिस भने नि यत्रो यत्रो।
ल यहाँ अलिकता तान्नु नि यो 12 बजी खाने। अहिले चाहिँ पनिर कट हुँदैछ है। उमेश तामाङले काट्दैछ, एकदम होटल म्यानेजमेन्ट गरेर आएको हो कि। यस्तो छ है कट है। अब म चाहिँ यता छोलाको लागि उसिन्दैछ चाना। मनपर्छ पनिर? आज त पनिर खानु पर्यो त। कोही कोही बेला शाकाहारी भोजनहरू पनि गर्नुपर्छ हौ है, शुद्ध हुन्छ नि। ल यसरी सघाउँदैछ अनि चाहिँ फ्राई गर्ने। पनिरको लागि तेल रेडी हुँदैछ है यहाँ।
ए, अहिले हेर्नुहोस् भन्छ, अहिले ढिलो नढिलो हुन्छ है।
तास यहाँ सबै है। मेरो भ्लगमा क्याप्चर भए सबैजना यता है। कोही खोर्सानी काट्ने, तिलहरू आएको छैन, तपाईँ जानुहोस् त तिल भुटेर मिक्सीमा गरङ गरेर चाहिँ ल्याउनुहोस्। अब यहाँ अचार रेडी हुँदैछ।
अहिले ढिलो नढिलो।
आफ्नो आफ्नो डिश छ यहाँ है।
अब आलु सलाद लागि बेल्नु।
यो उयो छोला अन्त यो पनिरको लागि हुन्छ होला प्याज। एक बान पाक्यो है। अब यो एक बान पकाउनुपर्छ फेरि।
पाकेछ?
पाक्यो। अब यो अर्को बान ल, त्यहाँ चाहिँ दाजुको यहाँ काम चालु हुन्छ है। पुरा एकदम पकाउनुहुन्छ है दाजुले दामी छोला। यो चाहिँ खिरको लागि अब है टिकाको। दोस्तो तिर्खा लाग्यो है, कोल्ड ड्रिङ्क पिउने। आहा, खिर पनि के भइसक्यो यहाँ, उम्लिँदैछ।
प्याज त उसलाई मात्रै होइन मिलन दा, मात्रै।
म यसलाई पनि अब
हुँदैछ एकदम। यहाँ हाम्रो मास्टर हो कि कोच गरेर आउनु भएको है, खतरा काट्नुहुन्छ नि यहाँ, यस्तो दामी कुकिङ मास्टर हाम्रो यहाँ। ला ऊ यो चाहिँ सेवाई मिक्स है।
यो गर्दा गर्दा म दुध हेरेर आउँछु।
ल ल ल्याउ त, म यो चलाउँदै गर्छु। यहाँ अब दुध र पानीको काम हुन्छ। ल साथीहरू है, खिर पनि तयारी भयो। दाजुले काँक्रा साटिदिनु भएको छ है, मजाले कोल्ड ड्रिङ्कसँग खाने अब 10 बजीको। अब आलुदमको लागि आलु रेडी हुँदैछ है। मेजर है यहाँ हाम्रो झोर्ले जोजोला पालु हाम्रो दुईजना एकदम हेल्थ डिपार्टबाट आउनुभएको छ। यहाँ पुरा तिर्खा लागेछ है।
नबिसाइ ड्याङ्की ड्याङ दिँदैछ त हौ, हेट बिसँगै एकछिन। ल यहाँ।
आमाले फेरि
स्वाद है, जिब्रोको स्वाद मिठो भयो भने भयो। धमाधम आलु तासाइ हुँदैछ है। यता कट।
मिक्सीमा ढ्याङ्गै गरी।
अब चाहिँ रेडी भयो है हाम्रो छोला।
भाइ बाउ खै बाउ।
हाम्रो साइलीले स्पेसल काट्दैछ यहाँ खोर्सानी। एकदम मेहनत गरेर पकाउनु भएको छ हाम्रो दाजुले यहाँ। दामी। अब यहाँ अचारको लागि रेडी हुँदैछ है। यहाँ सेविका मगरले बनाउँदैछ। यहाँ चाहिँ एकदमै है दामी बनाउनुहुन्छ अचार, गोर्खे चटनी।
भात डढ्यो भात डढ्यो ढङ्गरहरू भात डढ्यो भात।
यहाँ हो आज भात डढेकै माम्री माम्री दिने हो आजको भक्तजनहरूलाई चाहिँ। आज शनिबार हो, हनुमानको व्रत, सबै फुल्लिएर बस्नु हो।
हनुमानको त होइन, शनिको हो। मङ्गलबार चाहिँ हनुमानको लागि।
हालिदिउँला हालिदिउँला, डल्लै डल्लै हाम्रो चेलीबेटीहरूको। यहाँ तक्दा तिनचुलेबाट लिएको हो, अन्त एकदम कुकिङ मास्टर हो, फेरि खतरा बनाइदिन्छ नि ऊ। मिर्ची ग्रिन है, लु यति भयो, दामी भयो है गोर्खे चटनी एकदम। हेर्नुहोस् दामी भयो, दामी एकदम। सेविका राणाको आइटम हो, नाइस, भेरी नाइस। अब यहाँ पकाउँदैछ छ धुरेबाट आलुदम। ल है मिठो है, कसको मिठो हुने यहाँ। हाम्रो यहाँ आलुदमको मास्टर नि एकदम खतरा छ है, फेरि स्पेसल। ब्रेक भएको एकछिन अब है, टी ब्रेक। एक झलक यहाँको पनि दृश्य देखाइदिउँ है। नमस्ते आन्टी, अघि आइपुग्नुभयो? ए यहाँ है हाम्रो कमजेलको आन्टी पनि अघि आउनुभएछ। यहाँ हाम्रो ज्योतिका मिसले के भुट्दैछस् देखा त यहाँ। दाल आफ्नो आफ्नो आइटम छ है। यहाँनिर चाहिँ एकछिन ब्रेक के बाद चाहिँ म आएर यहाँ अलिकति है वरिपरिको चक्कर मार्दैछु। ठिकै छ नि त? हजुर, त्यही त अङ्कल अहिले मैले चिनेँ हो, माथि बसिरहनु भएको रहेछ कि, अन्त आउनु भएन त भनेको हो। होइन, ए हात के भयो तपाईँको? ला अन्त सेट भयो? हजुर, जाति भयो त्यति चाहिँ हुन्छ। चियाहरू पिउनु भयो नि त? हजुर। ए ल, हाम्रो फर्स्ट आइटम है साथीहरू, गोर्खे चटनी है, आलुदम, छोला अनि मटर पनिर है, दाल भातमा खाने साथीहरू। अब चाहिँ हामी खाएको 12 बजीको है। यहाँ साथीहरूले पनि खाँदैछ, यहाँ मम्मीले पनि खानु आँटेको छ। ल खाएको है साथीहरू। ल
आसनं समर्पयामि भ्यो नमः। पाद्यं समर्पयामि, हस्तयोर्घ्यं समर्पयामि, आचमनीयं समर्पयामि, मुखे आचमनीयं समर्पयामि, पुनः आचमनीयं समर्पयामि, पय पञ्चामृत स्नानं समर्पयामि, गङ्गाजल स्नानं समर्पयामि। नाभ्यासीदन्तरिक्षगुं श्रेष्ठोर्द्योः समवर्धत पद्म्यां भूमिर्दिशः श्रोत्रा तथा लोकान् कल्पयन् नाना नैवेद्य निवेदयामि। नाभ्यासीदन्तरिक्षगुं श्रेष्ठोद्योः समवर्धत पद्म्यां भूमिर्दिशः श्रोत्रा तथा लोकान् कल्पयन् तत्र मन्त्रेभ्यो नमः। भो श्री रमा सहित श्री सत्य श्री आदि पुरुषाय नमः। भो श्री अनादि पुरुषाय नमः। आवाहयामि स्थापयामि पूजयामि भ्यो नमः। भो श्री अनादि पुरुषाय नमः। आवाहनन्ते आसनं समेति सह श्रोत्राः तथा लोकान् कल्पयन् भो श्री अनादि पुरुषाय गच्छ या तिष्ठ सुवृतानां वरदा भवतु। भो श्री अनादि पुरुषाय नमः। अग्निदलेभ्यो नमः। अग्निदले दिक्पालाय नमः। आवाहयामि स्थापयामि पूजयामि भ्यो नमः। भो श्री दिक्पालाय नमः। आवाहयामि स्थापयामि पूजयामि।
ल त साथीहरू है, हेर्नुहोला अब अगाडि यहाँ होम स्टार्ट भइसकिसकेको छ है। समय पनि बित्दै जाँदैछ। व्रत बस्नेहरूलाई है भोक पनि लाग्दै होला। हामी त भरपेट खाइसकिहाल्यौँ होइन साथीहरू। के कस्तो लाग्दैछ यो आजको मेरो भ्लग हेर्दै गर्नुहोला। हेर लु, भात खाएर त के भयो, हाम्रो लेडिसहरू सबै आधारङ्गै भएछ त। यहाँ तलसम्म ऊ हाम्रो निनीहरू पनि आएछ त हौ। आरती सुरु हुनु आँटेको छ अरे है। यहाँ दुई भाइ बल्ल बल्ल देख्यो, गाडी पाएन क्या हो भन। हाम्रो बाजेहरूले हेर्नु यहाँ ढिलो आएको। ल अब चाहिँ आरतीको लागि है रेडी हुँदैछ। अहिले म हालेँ, आज चाहिँ क्याप्चर भएको छ तपाईँ पनि मेरो भ्लगमा हो। ल मुस्कुराइरहेको हेर्नु न यहाँ मजाले। अन्त लेडिज म्यान जेन्टलम्यानहरूले यहाँ सक्यो फिनिस?
सही छैन बदम पोलिथिन चाहिँ झन्डै झन्डै भयो हो।
अच्छा है, ल सरी।
हो यहाँ खोल्दैन।
अब यहाँ कटहरू हुँदैछ है, रहेको पेन्डिङ यहाँनिर प्रसादहरू पनि बनाइछ है।
मनोहरम आरतिक्यं कुर्वे पश्चिमे वरदो भव।
ए बालेको रहेछ। सुरु आरती अब के होइन हौ?
अब चाहिँ हाम्रो आरती सुरु हुँदैछ।
ए
सर्वगणगुं स्वस्थ आत्मा शनि प्रजा सन्न पशु सन्न लोक सन्न वयसनि अग्नि प्रजा बहुला मे करोदन पयोरिको अस्मासु दत्त कदली गर्भ सम्भूतं गणसार मनोहरम आरतिक्यं कुर्वे पश्चिमे वरदो भव। उठाउनु। कर्पूर गौरं करुणावतारं संसार सारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे। जय गणेश जय गणेश जय गणेश देवा, माता गौरी पार्वती पिता महादेवा। जय गणेश जय गणेश जय गणेश देवा, माता गौरी पार्वती पिता महादेवा। निर्धनको माया चोर शरणाए सकल सेवा, माता गौरी पार्वती पिता महादेवा, माता गौरी पार्वती पिता महादेवा। जो ध्यावे फल पावे दुःख विनाशे मन का, स्वामी दुःख विनाशे मन का। सुख सम्पत्ति घर आवे, धन सम्पत्ति घर आवे, कष्ट मिटे तन का। ओम जय जगदीश हरे। माता पिता तुम मेरे शरण गाउँ में किसके अंतर्यामी, स्वामी तुम अंतर्यामी। पर ब्रह्म परमेश्वर, पर ब्रह्म परमेश्वर, तुम सबके स्वामी। ओम जय जगदीश हरे। तुम करुणा के सागर, तुम पालन करता स्वामी, तुम पालन पति। किस विध मिलूं दया माया, किस विध मिलूं दया माया, तुमको मैं कुमति। ओम जय जगदीश हरे।
बेबी बेबी
हाँसिदेऊ न।
चिच चिच, ए कत्रो हेल्दी हौ बेबी त है, छोरी है। आमामामा। लिम्बूपट्टि गएछ है साँच्ची नै। आइज भाइ भित्र, यहाँ माथि माथि पनि छ है। उता हो।
ओम जय जगदीश हरे श्री जगदीश स्वामी मन वाञ्छित फल। नारायण नारायण ओम सत्य नारायण नारायण ओम नारायण नारायण ओम जय सद्गुरुदेवा। कर्पूर गौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे।
राखिदिनु न।
त्वमेव सर्वं मम देव देव, त्वमेव सर्वं मम देव देव। युक्त भएका विघ्नहर्ता गणेश भगवान की, शाम्बा सदा शिवजी की, वैकुंठवासी विष्णु भगवान की, रमा सहित सत्यनारायण भगवान की, सूर्यादि नवग्रह देवता की, बांके बिहारी लाल की, कृष्ण कन्हैया लाल की, पवन सुत हनुमान की, की, माता देवी की, कात्यायनी देवी की, कालरात्रि देवी की, महागौरी देवी की।
जय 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 जय। ल फिनिस।
मन्त्र पुष्पाञ्जलिभ्यो नमः।
ल अब चाहिँ है सकियो आरतीहरू पनि।
त्यसमा दैलो जातो दैत्य पदार्थाय सर्व पाप सर्व रोग सर्व कष्ट सर्व दुःख सर्व दारिद्र्यहरू भव। त्यो लगेर सिधै माथि पूजा गर्ने कुलतिर कता कता चढाइरहनु नि। पापहरू भव सर्व रोग सर्व कष्ट हरो भव तापि तत्र मन्त्रेभ्यो नमः। पापोहं पाप कर्मणं तैमा पुण्डरीकाक्षीभ्यो नमः। सर्व पापहरू भवतेभ्यो नमः।
जानुहोस् यहाँ बस्नु न। हजुर
उयो बट्ट बसेर
ऊ पर
सबैलाई पैसा हाल्नु भन्नु, सबैलाई
यता पनि तपा न उता भित्र
सबलाई पैसा हाल्नु भन्नु।
निकाल्ने त हौ।
डर्छ हेर्नु। यहाँ आमीहरू सबैलाई बोजूहरूको देखाएर अन्त पैसा लानु ल।
पञ्चवृत पुग्छ। नमः। कृष्णे नराजसेभ्यन्तर्तेभ्यो नमः। तत्र मन्त्रेभ्यन्तर्तेभ्यो नमः। हिरण्यगर्भेभ्यन्तर्तेभ्यो नमः। भूतप्रभानासन्तभ्यो नमः। पानी समाउनु।
भइहाल्छ।
आन्टी यो चाहिँ अन्तिम है, अब लास्ट
ओम विष्णु श्रीमद्भागवत महापुराणस्य विष्णु रागीय प्रवर्तमानस्य सकल जगत सृष्टिकारणं
अब टिकाहरू दिनु लास्ट हुन्छ, दक्षिणा दिएर।
अब है यो दक्षिणाको लागि है।
प्रकृते मन्वन्तरे अष्टाविंशतितमे कलियुगे सत्य द्वापरान्ते बौद्ध
ल खो सब्सक्राइब गर्नु ल दुईजनाले
युट्युबमा,
फेसबुकमा हो अन्त युट्युबमा ल। मेरो क्युटी क्युटी गुडिया है। प्लिज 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 अरे।
छोड तिमीहरू छोड त्यहाँ।
ए दुईजना दिदीबहिनी के साह्रो मिलेको
त्यता जाने राखिदेऊ न, त्यहीँ राखिदेऊ न।
तापे तिमीहरूले आरती?
कापे।
ल
उता बस, उता बस, उता जाऊ।
अब है।
आकाङ्क्षा
वाक्कै पार्दो रहेछ है नानालाई है। नानालाई त चेप्टाएर भित्तामा बहिनीले के साह्रो डगेको हेर त्यहाँ डगेको।
होइन डगेको अहिले भरे बाबाले हेर्छ नि यो भिडियो। सर्ट चुप।
ऊ ला हेर
छोडिदिनु त्यसलाई।
आऊ यहाँ, यता आऊ। अब बाजेहरूले झोलामा हालेर लानुहुन्छ है।
बेबीले अटेरी गरे
हजुर, म त लान्छु नि फेरि।
अन्त झोलामा हालेर है।
ठुलो झोला पो ल्याएको छु त फेरि, नानी त सानो हुन्छ अन्त ठुलो झोला।
चकचक गर्नेलाई है।
कति राख्नु?
छोडा न भन्दैछु मैले।
तत्र मन्त्रेभ्यो नमः। कलश फुल निकाल।
त्यो फुल त कहाँ हाल्छ त्यो?
जमदग्नि
मैले यो बुन्दाखेरि हालेन भनेको फुल।
जदेवी पुत्रायुगं तन्नो पुत्रायुगमा।
यसलाई चाहिँ
त्यो हालिकन लगाइदिनु माथि। यो दैलो दैलो
यो त दैलोमा झुन्डाउनु।
कहाँ कहाँ हाल्ने त?
त्रायुगं जमदग्नि
यहाँ कि माथि? माथि माथि भने त्यो दैलोमा हालिदिनु नि त्यो तल।
बाहिरपट्टि
होइन, यो त तोरणमा झुन्डाउनु पर्ने हो त।
काँटी छैन।
सर्वं के चाहिँ माछाको दैलोमा लगाइदिनु पूजा त्यो तोरण चाहिँ कपमा लाउने होला नि त।
पूजा हो, त्यो तोरणसँग बाँध्नु भन्छ कि फुललाई, त्यो फुल चाहिँ दैलोमा आउनुपर्छ।
मन्त्रार्थ सबला सन्तु पूर्णा सन्तु मनोरथ शत्रूणां विनाशस्तु मित्राणां बुधवास्त्रभ्यो नमः। सदा वसत वैकुण्ठं सदा दर्शन केशवः सदा प्राप्ति जीवलोकेषु सदा जीवे सदा सुखे। श्रायुकं जमदग्ने कस्य पश्य श्रायुकं दुर्वेबे पुत्रायुकं तनुअस्तु श्रायुकं मायना बद्धो बलिराजा धनुरिन्द्रो महाबलरक्ष महाचल महाचल। मन्त्रार्थ सबला सन्तु पूर्णा सन्तु मनोरथ शत्रूणां बुद्धिनाशस्तु मित्राणां प्रवास्रव। श्रायुकं जमदग्ने कस्य पश्य श्रायुकं दुर्वेबे पुत्रायुकं तनुअस्तु श्रायुकं मन्त्रार्थ सफला सन्तु पूर्णा सन्तु मनोरथ शत्रूणां बुद्धिनाशस्तु मित्राणां
क्याप्चर होला, म त्यही भिडियो भन्दैछु।
पुरा चिटिङ गर्दैछ यहाँ बाजेले, हुँदैन त्यो।
क्याप्चर होला, डबल क्याप्चर होला।
अघिको पनि इन्ट्रेस्ट डबल क्याप्चर भइसक्यो यहाँ।
महाचलेभ्यो नमः। यज्ञस्वरूपं प्रसादाद्वेन सर्वं परिपूर्णमस्तु।
लु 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 लु, कति भयो त हौ है? जाइए जाइए जल्दी जल्दी। बत्ती गयो, रम्तोलाई ब्युटी देखिरहेको छ ल।
कति गएछ? हुन्छ, लगाइसक्नुहोस् न।
परिपूर्णमस्तु।
लु लाइट चला गया।
श्रायुकं जमदग्ने कस्य पश्य श्रायुकं दुर्वेबे पुत्रायुकं तनुअस्तु श्रायुकं बद्धो बलिराजा धनुरिन्द्रो महाबलरक्ष महाचलेभ्यो नमः। त्यो पञ्चामृत अलिकति कुनामा हाल्नु के, त्यहाँनिर अलिक कुनामा हालिकन पठाइदिनु। श्रायुकं जमदग्ने कस्य पश्य श्रायुकं तन्वस्तु श्रायुकं मन्त्रार्थ सबला सन्तु पूर्णा सन्तु
अपुङ्गो उता लौ, यहाँ हौ त्यसलाई जा।
बद्धो बलिराजा धनुरिन्द्रो महाबल
आयो बत्ती आयो।
महाचलेभ्यो नमः। यज्ञस्वरूपं प्रसादाद्वेन सर्वं परिपूर्णमस्तु।
ढोका ए बिर्सियो ए
गरेँ मैले गरेँ, आइसले गरेन होला, मैले गरेँ है, मैले गरेँ।
अँ गऱ्यो गऱ्यो।
सन्तु मनोरथ शत्रूणां बुद्धिनाशस्तु मित्राणां प्रवास्त्रभ्यो नमः। बतुभ्यो नमः। हाई हाई कति केटीहरूलाई टिका लगाइदिनुपर्छ अघि कहाँ छ?
यहाँ आऊ।
सफला सन्तु बाबु आमाले कसले लाग्यो?
मामालाई वाक्कै पारिसक्यो त हौ।
समय
यता बोलाउनु नि यिनीहरूलाई। ऊ पैसा थाप्दैनस् ए टिकी टिकी है। अहिले 4 बजी होला।
दिदी बहिनी तिनीहरू
लिउ यसलाई पनि लगाइदिनु नि पोतरीलाई पनि टिकी। आमामा मजाले थापेको है। कम्तीको पैसा चिन्छ यस्तोहरूले पनि है। आमामा ऊ होइन ल मिठी होइन। हजुर पुरा डिस्टर्ब डिस्टर्ब। साइले पनि लगाइहाल्ने पी मेट्रन त काटेको काटेको भयो त हौ। यहाँ दाजुले लाग्छैन।
मनोरथ शत्रूणां बुद्धिनाशस्तु मित्राणां बुधवास्त्रभ्यो नमः। सदा वसता वै
कति दिन आँट्यो साइलीले? ए लाउनु न दाबु। हजुर लगाइहाल्नु। आयो लाइट।
भाउजू लपन भाउजू तिमीले अब।
सिनियरहरूलाई झन् टर्न दिएको।
बिर्सेको?
ए
बनाउनेलाई त मान्दैन रहेछ।
तपाईँ त त्यो ठुलै सारेको
खुट्टाको प्रब्लम है। कष्टहरू सब जान्छ।
बढीहरू कता गयो?
लुगा त फेरि लु त, कसले दामी गाउँछ? आमामा
गीत गरेछ। मेरो कपाल तान्देर यसरी पो तान्छ यत्तिकै। आया
तेरो ऊ बेल्ट फुस्क्यो। बना बना है। के भयो त रहेछ तँलाई कान्छी? अब को को छौ टिका लाउने?
प्रसाद माग्दिनँ।
माथि छ, माथि माथि।
बेबीलाई प्रसाद दिए त लगेर। ल साथीहरू, अब पाठ पूजाहरू पनि सकियो है। लास्ट अन्तिम चढाउने काम भइरहेछ साथीहरू है। के कस्तो लाग्यो आजको भ्लग? अब तपाईँको पनि सकियो है।
मेरो अब चाहिँ सकियो।
अब के खाना खानुहुन्छ?
अब चाहिँ प्रसाद खानेमा पुग्यो।
हुन्छ ल है साथीहरू, आजको पूजाहरू यसरी सुसम्पन्न भयो। अड्किन्छ अड्किन्छ।
बिस्तारै खानुपर्ने है।
अन्त फिनिस भएछ त रोटी त। कतिवटा खानुभयो?
दुईटा।
दुईटा। ल यहाँ सबैजना है प्रसादहरू खानु हुँदैछ। अब म पनि खाने। अब चाहिँ प्रसाद त रे यहाँ।
त्यसमा नि अब के गर्नु भने
हाँ? गन्दा गन्दा हुन्छ है झोलामा यहाँ।
बाबालाई।
लु पण्डितजीको पनि बिदाबारी भयो।
सिलिन्डर दुइटै फुट्यो हो। पछाडि।
अन्तिम हो नि त बिदाई होइन। यहाँ हो घरबती आमाई र बाबाईले बिदा गरेको। बेसी निकाल्दैछु, पुरा चिटिङ गरेको छ कि आज।
कहाँ जाने बेला भयो क्या हो?
लयाबा चाहिँ खतरा हाँस्दैछ यहाँ है।
भन्दैछ, कहाँ कहाँ जाने बेला भयो क्या भन्दैछ।
होइन, आज पुरा चिटिङ गरेको छ नि त, त्यो मलाई मात्रै थाहा छ।
त्यहाँ कैद रहेछ, अब के भन्ने अब
एकदम मेरो क्यामेरामा कैद भयो।
काम बढाएर।
ला भर्खर आएको।
बाटो गयो त भन्दा नि।
ल यिनीहरू भर्खर आउँदै रहेछ। ल एकछिनै पण्डितजीलाई बिदाबारी है गर्दै म उकालो जाँदैछु। सक्यो अब अन्तिम सघाउ पगाउ हो नि त हौ गाउँ समाज है।
सकेर यस्तो
राज पुऱ्याउनु जाने। ल के ल्यायो भैया मिठाई? हौ त्यो अन्तिम होम हो। यिनीहरूले अब अन्तिम मैला कुचिला डराउँदैछ यहाँ पर। खै देखाउनु त मिठाई के के छ?
समोसा, बन टोस्ट।
डोनट है। अर्कै डिजाइनमा पो आउनु थालेछ त हौ।
होइन, यो न लास्टको न उयो गरेको।
के हो यो? क्रिमवाला खुर्मा है। प्रसाद खानु ल तपाईँ पनि।
खान्छ? केकहरू कति हो यो?
70 रुपियाँ।
70 रुपियाँ। ल भैया बस्नु एकछिन ल। यहाँ मिठाई ल्याउनुहुन्छ नि त्यसरी शनिबार शनिबार है। ल यहाँ अब हाम्रो पण्डितजीलाई पनि राजबेटाले पुऱ्याउनु जाँदैछ। अन्तिम अन्तिम आजको है भक्तजनहरू अलिक ढिलो भएछ यहाँ। हाँ भाउजू, किन ढिलो भएको? ए धान खेती त तौलाई अनि है त्यत्रो त्यहाँबाट तौलेर आएको रहेछ है। हजुर, आउँदा आउँदा यो बेला भयो है। ल अब चिया प्रसाद दिनुपर्छ।
ल त साथीहरू, आजको यो पूजाको अन्तिम चरण हो है। जति पनि छोडिएको है भक्तजनहरू थियो उनीहरूको लागि यहाँ अब अगाडि भागहरू मिलाउँदैछौँ हामी है साथीहरू। अनि चाहिँ पण्डितजीलाई पनि बिदा गरिसक्यौँ र आजको भ्लग के कस्तो भयो साथीहरू हेरेर अवश्य नै कमेन्ट गर्नुहोला है। अनि चाहिँ जसले पनि सब्सक्राइब गरिदिनु भएको छैन अवश्य नै गरिदिने अनि सधैँभरि आफ्नो सम्झेर है लक्ष्मीलाई माया अनि साथ सपोर्ट दिइराख्नुहुन्छ भन्ने पूर्ण आशा राख्दै आजको यो भ्लग हजुरको लागि।
ल साथीहरू है, आजको पूजा पनि समाप्त भएर गयो। के कस्तो लाग्यो आजको भ्लग सबै सबैले हेरेर हैन कमेन्ट अवश्य नै गर्नुहोला भन्दै म पनि आजको यो भ्लग यहीँ राख्दछु। सबै सबैलाई बाई बाई।